मेन्टेनेन्सको अबदेखि त सडक बोर्डले मेन्टेनेन्सको पैसा म्यानेज गर्दै जाँदैछ। यसको लागि हामी पनि 20%को हकदार त हामी पनि हो, हाम्रो अधिकार छ भनेर यहाँहरूले पनि गर्ने जानुपर्छ। अब मर्मतको लागि अब राज्य सडक बोर्डको अगुवाईमा राज्य अब बनिसके बाटाहरू अब तिनलाई बचाउने मात्रै। अब यहाँलाई थाहा छ, बुटवल नारायणघाटको 75 सालमा भएको एग्रिमेन्ट 81 भइसक्यो, स्तर उन्नति जस्ता तस्तै छ। अब नेपाली कन्ट्र्याक्टर नदिएर चाइनिजलाई दिएपछि झन् छिटो हुन्छ भन्दाखेरि झन् बेहाल छ, होइन? अब त्यस्तो त्यस्तो समस्या छ। अब मर्मततिर हामी एकदम लाग्नुपर्छ। अब तपाईँलाई अर्को कुरो खुसीको कुरा, हाम्रो प्रयासमा यो 16औँ पञ्चवर्षीय योजनामा पनि 7 ठाउँमा सडक बोर्डलाई एकदम स्ट्रङ बनाउँदै जाने, भनौँ त्यो अटोनमस बनाउँदै जाने, अधिकार सम्पन्न बनाउँदै जाने भन्ने 7 ठाउँमा 16औँ योजनामा हालिएको छ। अब हाल्ने त नेपालमा ऐन कानुनहरू सधैँ बन्छन्, इम्प्लिमेन्टेसनको पार्ट नै कमजोर हो। हामी लागू गर्न सक्दैनौँ, एक्जिक्युट गर्न सक्दैनौँ, कानुन त कस्ता राम्रा राम्रा बन्छन्, होइन? त्यस कारण अब त्यता खुसीको कुरा हाम्रो 16औँ योजनामा पनि एकदम कोसिसमा छौँ। अब बजेट घट्नुको कुरो मैले अघि भनिहालेँ। अब अर्को मैले अनुरोध के भने प्राविधिक, अब यो भौतिकको विकास प्राविधिकै हातमा छ। अब झन् उल्टो यो इन्फ्रास्ट्रक्चरको कुरा, अब यहाँहरूले वरिपरि काम गर्नुहुन्छ, वास्तविक रिजल्ट ल्याउनुहुन्छ। अब हामीलाई सुन्नमा के आएको छ भने स्थानीय तहमा पनि प्राविधिक शाखाबाट हामी कहाँ अपडेटै हुँदैन, समयमै रिपोर्ट दिन्न भन्ने पनि छ। र अर्को के छ भने जनप्रतिनिधिहरूले फोनको भरमा यो बाटो बना, यो बना, यता जो बाटो बनाउनु पर्ने छ त्यता ध्यान छैन। तपाईँहरूले त्यसको लागि अब एकदम भाइटल रोल खेल्नुपर्छ। अर्को कुरा, यो सबै वर्क कम्प्लिसन सर्टिफिकेटदेखि सबैमा यहाँहरूले नै सिग्नेचर गर्नुपर्ने भएको हुनाले यो कसैको प्रेसरमा काम नगरेर अलिक इन्डिपेन्डेन्ट भनौँ न, अलिक प्रोफेसनालिटी पनि देखाउनुपर्छ। होइन, यो गर्न मिल्दैन, म साइन गर्दैन, किन गर्छु, भोलि फस्ने त म हो, तपाईँले त भन्ने मात्रै हो भन्ने खालको पनि अडान राख्नु पर्ला, होइन? प्राइभेट। अब अर्को कुरा के छ भनेपछि यो मर्मतको काम छिटो हुनुपर्छ। अब कन्स्ट्रक्सन जस्तो हुनु हुँदैन। तब अबदेखि अहिले पनि तपाईँको उसमा पनि पत्रमा पनि आयो होला, तपाईँको जेठभित्रै आइसक्नुपर्ने भनेको छु म। किन मर्मत भन्ने कुरा एक त हाम्रो उति बजेट पनि हुँदैन, छिटोभन्दा छिटो गरेर हाम्रा जनताहरूलाई छिटोभन्दा छिटो राहत दिनुपर्ने हुन्छ। जस्तै यही नारायणघाट यो जस्तो हुनु भएन, होइन, पाँचौँ वर्ष मर्मत जस्तो कुरा त्यो त स्तर उन्नति देखाउनु र एक्सटेन्सन गर्ने काम हो। मर्मतको काम भन्नाले यस्तो इस्टिमेट गर्नु पर्यो, छिटोभन्दा छिटो तपाईँले त्यो काम सम्पन्न गर्नु। मर्मतको काम त्यो घर बनाउन जस्तै बाटो बन्दै जाँदाखेरि जति समय लाग्छ त्यस्तै घर बनाउँदाखेरि जस्तै हो। पछि दसैँ तिहार आएपछि हामी रङरोगन गर्न त 2-3 दिनमा सिद्ध्याए जस्तै यो मर्मतको काम पनि छिटो र तुरुन्तै गरिहाल्नुपर्छ। जति ढिला गर्दै जान्छन् ज्योमेट्रिक तरिकाले त्यसको कस्ट बढ्दै जान्छ, त्यता पनि ध्यान दिनुपर्छ। र सडक बोर्ड नेपाल अघि नै मैले भनिसकेँ, तपाईँ अधिकार पाउनु सडक बोर्ड नेपालसँग भोलिका दिनहरूमा आफै भन्दैछु। अब जति सडक बोर्ड नेपाल स्ट्रङ हुँदै जान्छ मर्मत कार्य त्यति नै राम्रो भएर जान्छ। अब अघि धर्मजीको सागरजीको उसमा तपाईँहरूले सुन्नुभयो, हाम्रो मर्मतको लागि धेरै ठाउँबाट पैसा राज्यले लिन्छ। अहिले पनि हामीले 20 वर्षको डेटा गर्दाखेरि अरब खरब खरबमा राज्यसँगै पैसा छ मर्मतको। हामी माग्नलाई सक्दैनौँ यति बेला, किनकि राज्यले कर्मचारीको तलब त सापट लिएर, होइन, इन्टरनल लोन लिएर गरिरहेका हुनाले त्यही पनि राज्य डिटेरिएट अवस्थाबाट भोलि राज्यको फाइनेन्सियल अवस्था राम्रो भयो भने मर्मतको लागि राज्यसँग हाम्रै नामबाट उठाएको थुप्रो पैसा छ, हामी त्यसको लागि पहल गरिरहेका छौँ। र आउँदा दिनहरूमा यो वर्ष सधैँ स्थानीयको बढ्दै यो वर्ष पहिलोचोटि घट्यो, बाढी पहिरोले गर्दाखेरि हो र राज्यसँग पनि पैसा छैन होइन, बजेटको सम्बन्ध। अर्को यो स्थानीयसँग हामीलाई काम गर्न एकदमै खुसी लाग्छ। जस्तै सङ्घीयमा जाने पैसा 100% हाम्रो पैसा हो, तर तपाईँहरूलाई दिने पैसामा के हुन्छ भने नगरपालिकाले 30%, गाउँपालिकाले 20% जो म्याचिङ फन्ड राख्छ थप्ने प्रयास हामी गर्छौँ। जति बजेट बन्छ 30% अधिकार तपाईँको जहिले पनि भइहाल्छ होइन। अब म्याचिङ कन्सेप्टको कुरा। अर्को यहाँलाई सानो जानकारी के दिउँ भनेपछि सायद हामी फर्केको एक महिनापछि तपाईँको घर दैलोमा एउटा हामीले पैसा त पठायौँ, विगत 4-5 वर्षदेखि मोनिटरिङ भएको छैन, एउटा आउटसोर्सिङ मोनिटरिङ टिम आउन सक्छ। त्यति बेला आफूले गरेका, आफूले बनाएका बाटाहरू यो वर्ष मात्रै होइन, उनीहरूले 2-3 वर्ष पहिलाको पनि हेर्न चाह्यो भने हेर्न त्यो सहयोग गरिदिनु होला। र वार्निङ जस्तो यदि त्यो रिपोर्टमा तपाईँहरू गलत साबित हुनुभयो भने सडक बोर्ड तपाईँहरूलाई कारवाही गर्नमा पछाडि हट्नेवाला छैन, त्यो पनि मैले सूचना दिएँ। अब अर्को कुरा, यो हामी जस्तो लिस्ट डेभलपमेन्ट कन्ट्रीहरू, हामी जस्तै केनियामा, युगान्डामा, फिलिपिन्समा पनि यो सडक बोर्ड जस्तै स्पेसल केनियामा यति सक्सेसफुल छ, हामी किन सक्सेस भएको छैनौँ? यसलाई अब आउने दिनहरूमा अहिले पनि स्थानीय तहले पनि सडक बोर्डलाई किन किन के हुँदैछ, कसो हुँदैछ, यसको राम्रो। म भोलि मन्त्री भएपछि त के गर्छस् भन्ने खालको पनि फोन आउँछ। अब जति पनि फोन आउनेलाई मैले के सम्झिन्छु, यो बिग्रिएको फोन, बिग्रिएको जहाँ छ त्यसको फोन आइरहेको छ सम्झिन्छु। यस्तो खालको अब रिपिट नहुनु नगरिदिनु होला। यो यही क्षेत्रमा होला, प्युठानको 8 फुटको रुख कहाँको एउटा कुन चाहिँ नि कार्यक्रम सफल भएको जानकारी प्राप्त भइसकेको छ। त्यसको लागि हामी सडक बोर्ड परिवार एकदमै खुसी छौँ। र अन्तको भन्दा पार्टिसिपेसन पनि अलिक विशेषै भएको हुनाले मलाई पनि यो कार्यक्रम सफल भयो। के भनियो यसलाई तितामिता केही नसम्झेर यसलाई गाइडेन्स नै सम्झिनु होला। यति भन्दै यो कार्यक्रम पनि समापन भएको घोषणा गर्दछु।